ओलीका कार्यकर्ताबीच हानाहान, रड प्रहारदेखि झडपसम्म 3 जनाको त टाउको नै फुट्यो। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमालेको अधिवेशनमै हानाहान भएको छ। प्रधानमन्त्री जस्तो व्यक्तिले नेतृत्व गरेको पार्टीमा हानाहान हुनु सामान्य विषय होइन दर्शकवृन्द, तर कार्यकर्ताहरूले ओलीको अनुशासन नै उदाङ्गो पारिदिएका छन्। एमाले कति अनुशासित छ भन्ने दृश्य त यही आजको अधिवेशनको दृश्यले देखाउँछ दर्शकवृन्द। यसमा पनि त घुसपैठ भयो होला, ओलीले यसमा जवाब देलान्। एमाले सचिव रघुवीर महासेठ र केन्द्रीय सदस्य उमाशंकर समूह बीच भएको देखिएको छ। एमाले सचिव रघुवीर महासेठ र केन्द्रीय सदस्य उमाशंकर अगरिया समूहबीच आज झडप भएको हो। झडपका क्रममा एक अर्कालाई रड प्रहार गरेका छन्। रड प्रहारबाट राजन यादव, सत्यनारायण महासेठ र महेश दासको टाउको फुटेको छ। अन्य कैयौं कार्यकर्तालाई सामान्य चोट लागेको छ। अधिवेशन स्थलमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन भए पनि त्यहाँको अवस्था तनावग्रस्त छ। विधान विपरीत परेको उम्मेदवारी खारेज गरेर शान्तिपूर्ण ढङ्गले मतदान प्रक्रिया अघि बढाउनु पर्ने अरगरिया पक्षको अडान थियो, तर रघुवीर महासेठ समूहले उम्मेदवारी खारेज गराउन नहुने भन्दै तोडफोडमा उत्रेपछि झडप भएको अधिवेशन प्रतिनिधि बताउँछन्। जनकपुर धाम स्थित महेन्द्र नारायण निधि मिथिला संस्कृति भवनको सभाहलभित्र सुरुमा कुटाकुट भयो। कुटाकुटपछि अरगरिया समूह भित्रै धरना बसेका थिए भने रघुवीर समूह बाहिर प्रदर्शन गरिरहे। कुटाकुटपछि दुवै पक्षका नेताहरू छलफलमा बसेका बेला बाहिर पुनः झडप भएको अध्यक्षका उम्मेद्वार लक्ष्मीनारायण यादवले बताए। उनले भने, भित्रबाट बाहिर निस्कने बित्तिकै हाम्रो पक्षका कार्यकर्तालाई कुट्न थालेको छ। उनका अनुसार आजका लागि मतदान प्रक्रिया स्थगित भएको छ। एमाले आफूलाई अनुशासित पार्टी भन्छ, तर यसरी नै हानाहान हुँदा समेत नेतृत्व मौन छ, हेरेर बसेको छ। कार्यकर्ता भिडाएको हेर्न नेताहरूलाई मजा लागिरहेको छ, तर एमाले जनहरूले कस्तो संस्कार सिकाइरहेका छन् आफ्ना पार्टी पङ्क्तिलाई, त्यो पनि विचार गर्न आवश्यक छ। अरूको अनुशासन औँल्याउनेहरूले आफूभित्रको अनुशासन चाहिँ किन नहेरेका होलान्? कतिको अनुशासित छु आफूलाई एमाले पङ्क्तिले निहाल्ने पो हो कि?